हेलो हेलो।
हजुर भाइ।
दिदी।
हजुर।
मलाई त्यो मिक्स भेज पिज्जा गरिदिनु।
हजुर।
अनि त्यो के अरे भेज चिल्ली मोमोलाई चाहिँ कति पर्छ प्राइस, यसो भनिदिनु न मलाई। So hey guys, good morning, welcome back to my YouTube channel. Radhe Radhe सबैलाई। सो गाइज, अहिले चाहिँ लिटरली नै दिउँसोको 3 बज्न लागिसक्यो। अहिले चाहिँ म भ्लग स्टार्ट गर्दैछु। म बिहान उठेर उता दाइसँग स्वयम्भू गएर सब गरेर आएर गाइज 7 बजे सुतेँ होइन। अनि 7 बजे सुतेँ सुतेँ गाइज होइन, 1 बजे अहिले भर्खर उठेको है। म त्यस्तो सुतेको होइन। बिहान अब गइरहेको हुन्छु होइन, अनि कति भिडियो बनाउनु मैले खासै भ्लगहरू केही पनि बनाएन बिहान चाहिँ। अनि अर्को कुरा के गाइज, आज बिहान के भएछ कि होइन, दाइले पनि के अरे भाइले जाने भए जाने नत्र नजाने भनेर सोचिरहनु भएको रहेछ। म पनि दाइले जाने भए जाने नत्र म चाहिँ नजाने भनेर सोचिरहेको रहेछु। त्यही सोचमा हामी दुईजना बसिरहेको रहेछ होइन। अनि लास्टमा तर माथि इच्छा थियो, त्यही भएर हामी गयौँ होइन। अनि सो त्यही हो, अब अहिले चाहिँ म यहाँ भात खान लाग्छु बल्ल 3 बजी चाहिँ। अनि नुहाउनु पनि छ, दारीहरू यस्तो काट्नुपर्ने पनि छ, नङहरू पनि काट्नुपर्ने छ। टक्क पहिला चाहिँ भात खाइहालौँ है। सो आज तरकारी चाहिँ यतापट्टि च्याउ बनाउनु भएको रहेछ, अनि यहाँ दाल, अनि यतापट्टि हाम्रो भात छँदैछ। यिनीहरूलाई चाहिँ म ओभनमा तताउँ कि सोचिरहेको कि छुट्टा छुट्टै तताउनुभन्दा त बरु एउटा सेरामिकको भाँडोमा हाल्दा के अरे ओभनमै तताउन ठिक जस्तो लाग्यो। गाइज अहिले चाहिँ म यहाँ भात खाएर सबै खाएर एकदम बसिरहेको छु, किनभने यहाँ डोरेमोनको नयाँ मुभी आएर रहेछ युट्युबमा। म तपाईँलाई टक्क देखाइदिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ Doraemon full movie in Hindi के अरे स्काई उटोपिया भन्ने फुल एचडी क्वालिटीमा है। अनि टक्क मैले लगभग 1 घन्टा 38 मिनटको मुभी छ, 53 मिनट चाहिँ हेर्छु। एकदमै डोरेमोनको मुभी चाहिँ मलाई मनपर्छ कि होइन, डोरेमोनको मुभी कस्तो दामी लाग्छ मलाई। अनि सो हेरिरहेको छु होइन। अनि त्यसपछि चाहिँ अनि नुहाउन जान्छु कि के गर्छु म तपाईँलाई देखाइहाल्छु। पहिला चाहिँ एकदम इन्जोय गरौँ, जाडो पनि भएको त्यही भएर यसलाई टक्क यसरी ओढौँ अनि त्यसपछि हेरेर आउँ। सो अहिले चाहिँ मैले भिडियो एडिट गरेर पनि भ्याइसकेँ। अहिले चाहिँ 7 बजेर 44 मिनट भएको छ। अनि मैले त आज त्यस्तो भ्लग पनि बनाएन यार, के गर्ने कसो नगर्ने थाहा नै भएन है। अब अहिले चाहिँ मेरो प्लान भनेको चाहिँ अहिले चाहिँ म यहाँ पिज्जा अर्डर गर्न लाग्छु होइन। पिज्जा र के अर्डर गर्छु तपाईँलाई देखाउँछु, र आज म पिज्जा अर्डर गरेको तपाईँलाई कल पनि सुनाउँछु। पहिला यहाँ भिडियो एक्सपोर्ट हुन्थ्यो अनि यता वाट्सएपबाट म कल गर्छु अनि तपाईँलाई मोबाइलबाट म सुनाइ नै हाल्छु अफकोर्स होइन। सो अब अहिले चाहिँ म यता कल गर्न लागिरहेको छु, वाट्सएपमा ट्याक्क नम्बर राखेको छु कि मैले होइन। यतापट्टि के खर्च गर्ने पैसा। सो अब चाहिँ म यहाँ कल लगाइसकेँ मैले, अब सुनिरहनु भयो होला होइन। अब टक्क कल गरौँ बोलौँ के के पिज्जा र अनि म I guess. Hello hello.
हजुर भाइ।
दिदी।
हजुर।
मलाई त्यो मिक्स भेज पिज्जा गरिदिनु।
हजुर।
अनि त्यो के अरे भेज चिल्ली मोमोलाई चाहिँ कति पर्छ प्राइस, यसो भनिदिनु न मलाई।
भेज चिल्ली मोमोको 180।
180 पर्छ है?
हजुर।
अँ, भेज चिल्ली मोमो गरिदिनु, अनि त्यसपछि के अरे डेलिभरी गरिदिनु है यता।
ए हस् भाइ, हुन्छ। एउटा भेज पिज्जा र भेज चिल्ली मोमो है?
अँ, मलाई एकचोटि के अरे रेडी भएपछि मलाई कल गरिदिनु, अनि त्यसपछि डेलिभरी गरिदिनु न है।
ए हस् हस्, हुन्छ।
हुन्छ दिदी, धन्यवाद।
हस् भाइ, हस्।
गाइज यति भनेपछि भइगयो होइन। अब ठिक छ, भेज चिल्ली मोमो पनिर मोमो बनाउँथेँ गाइज, खास गरी चाहिँ पनिर मोमो मगाउँथेँ म। अब भेज चिल्ली मोमो एकचोटि ट्राई गरौँ, मलाई आज कस्तो भेज चिल्ली मोमो कस्तो हुँदो रहेछ एकचोटि ट्राई गरौँ भनेर जस्तो भयो। अब टक्क खाऊँ। अनि यहाँ भिडियो सबै कुरा हालिसकेँ मैले। मेरो यतापट्टि पिज्जा र यता पनिरै सरी भेज चिल्ली मोमो चाहिँ एकदम रेडी भएर आइसक्यो। आज चाहिँ बरु एकदम ठिक भएर आएछ हेर्नु त गाइज, अलिकति हेर्दा पनि होइन खाम खाम जस्तो। अस्ति क्रिसमसको बेला त हेर्नु गाइज, पिज्जा त पुरै चिसो के क्रिसमसको बेला त होइन। सो त्यही भएर ठिक छ, कहिलेकाहीँ त्यस्तो भइहाल्छ होइन। सो मेरो पिज्जा खाएर चाहिँ सकिसक्यो। अब टक्कै यहाँ हेर्नु सक्नुहुन्छ फ्राई भेज चिल्ली मोमो खाँदैछु, टक्क यो खाइहालौँ है त ल। सो अहिले चाहिँ मैले एभ्रिथिङ खाएर भ्याइसकेँ गाइज। हेर्नु मलाई त यस्तो अल्छी लाग्यो कि फेरि तल जानलाई होइन। यहाँ टोपी तल छ मेरो, त्यो पुरै टोपी छ नि, यो पुरै मुख छोप्ने टोपी तल छ होइन। तर अल्छी लाग्यो कि मलाई जानै। सो म चाहिँ अहिले यहाँ सुत्न आइसक्यो। अहिले चाहिँ 9:40 कति भइसक्यो, भोलि बिहान चाँडो उठ्नु छ। सो अब सुत्नु पनि पर्छ फेरि। आज मैले त्यस्तो धेरै भ्लग पनि गरेको छैन, फेरि त्यस्तो एक कति बजीतिर सुतेर उठेपछि अब त्यस्तै त्यस्तै हो होइन। मेरो युट्युब च्यानलको सबसेभन्दा हाइएस्ट भ्यू गएको भिडियो भनेको सर्ट्सबाट हाम्रो Bhakti never goes down something when Bhakti comes के अरे समथिङ के भनेर हालेको थिएँ कि मैले ताण्डवको शिव बाबाको होइन।
अहिले हेर्दाखेरि 426 गइसक्यो कि भ्यू। हो my God, भगवान्को भनौँ, भगवान्को भिडियो हालेपछि अब कम भ्युज आउने, मेरो च्यानलको सबसे भन्दा चाँडो आएको र सबसे भन्दा धेरै आएको भ्यू नै के। Wow, Bhakti never can go down. So त्यही हो, अब म चाहिँ सुत्नु सुत्न पनि लाग्यो, सबै कुरा खाएर भ्याइसकेँ मैले चाहिँ होइन, हातै गलो द्याट उठाउँदा उठाउँदा। सो त्यही हो गाइज, अब म चाहिँ सुतिहाल्छु होइन, ढिलो पनि हुन्छ मलाई, अलिअलि निन्द्रा निन्द्रा जस्तो पनि लागेको छ, त्यत्रो सुतेर पनि मलाई निन्द्रा लाग्नु लाग्यो, अचम्म छ यार। सो त्यही हो, आजको लागि यति नै छ। आनन्दले बस्नुहोस्, खुसी बस्नुहोस्, भगवान्को नाम धेरै नै जप गर्नुहोस् गाइज। राधे राधे, बाई।